प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार तत्काल नढल्ने दावी गर्नुभएको छ। प्रहरी निरीक्षक आधारभूत तालिमको 178औं समूहको दीक्षान्त समारोहलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकास र समृद्धि हासिल नगरेसम्म सरकार नढल्ने बताउनु भएको हो। बहुमतको सरकारले स्थिति बसाउने र सुशासन तथा विकास स्थापना गरेरै छाड्ने उहाँको दावी थियो।
देशलाई सफलतापूर्वक अब सुशासन र विकासको बाटोमा अगाडि लग्नेछ। जनताले ठुलो अपेक्षा गरेका छन् र अपेक्षा गर्नु स्वाभाविक हो, तर केही मानिसहरू जनतालाई निराश बनाउने लगातार कोसिस गरिरहेका छन्।
प्रहरी सेवामा रहेर दलाली वा चाकरी नगर्न, सरुवा बढुवामा गुनासो नआउने गरी काम गर्न र आफू मातहतलाई अनुशासनमा राख्नु प्रहरी नेतृत्वको ध्यानाकर्षण गराउनुभएका ओलीले प्रहरी प्रतिष्ठान सार्ने विषयमा राष्ट्रपतिलाई गलत आरोप लगाएको पनि टिप्पणी गर्नुभयो।
राष्ट्रपतिज्यूले यहाँबाट लखेट्न खोज्या हो कि जस्तो गरेर पनि कुरा छिमेकी पिरेको भन्ने सम्मका शब्दहरू पनि प्रयोग गरे, असभ्यता पनि जनाए। कतिपय पूर्व प्रहरी अधिकृतहरूले आफ्नो समयमा त्यही कुरा गर्ने, अहिले आएर यो ठिक भएन भन्ने वक्तव्यबाजी र टिप्पणी पनि गर्ने त्यस्ता खालका कुराहरू पनि सुने।
यसअघि रामबहादुर थापा बादलले प्रहरीको नीतिगत तह बाहेकमा राजनीतिक हस्तक्षेप नभएको भन्दै चनाखो भएर कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। कार्यक्रममा प्रहरी निरीक्षकको आधारभूत तालिम पूरा गरेका 12 महिला र 83 पुरुषले पद तथा गोपनीयताको शपथ लिएका थिए।